दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले संसदमा अदालतको भूमिका, न्याय प्रक्रिया, प्रधान न्यायाधीशको संवैधानिक अधिकार, सांसदको मौनता र प्रेस जगतको भूमिकाबारे प्रश्नै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोल्दै सांसद गौतमले न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या भएको उल्लेख गर्दै रवि लामिछानेलाई फसाइएको भन्दै प्रश्न गरेकी छन्। उनले सांसदलाई प्रश्न गरिन्, यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने? अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। सांसद गौतमले विधि मिचेको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पछि हट्न नहुने पनि बताएका छन्। यसैबीच उनले कुनै विषयप्रति अत्यन्तै अनदेखा गर्नु ठिक नहुने समेत बताएकी छन्। उनले नेपालमा कानुनको शासन कायम गर्न भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, अदालतमा विचाराधीन मुद्दाको भित्री तथ्यमाथि र सांसदमा बहस गर्न चाहन्न, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी नागरिक भएको हैसियतले पनि अदालत आफैले पनि ड्यु प्रोसेस अफ ल कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि यो सरकारले निकै थिचोमिचो गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट चौथो पटक पनि हेर्न नमिल्ने भएको बताइएको छ। दर्शक महानुभावहरू, आखिर किन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बारम्बार उनको म्याद लम्बाइएको छ? यसैबीच यो प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा आज पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको छ। आज उक्त रिटको पेशी न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। न्यायाधीश पोखरेल सम्मिलित इजलासमा परेको मुद्दा यसअघि पनि हेर्न नमिल्नेमा परेको थियो। न्यायाधीश पोखरेल अधिवक्ता हुँदा लामिछानेको तर्फबाट अन्य मुद्दामा बहस गरेका थिए, सोही कारणले उनको उक्त रिट हेर्न नमिल्ने भएको बताइएको छ। किन आखिर रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको सम्बन्धी रिट हेर्न नमिल्नेमा पारीको पारै गरिन्छ, यो प्रश्न उठेको छ। तर यता भने दर्शक महानुभावहरू, नेकपा एमाले नेपाली काङ्ग्रेसका नेताहरूलाई उन्मुक्ति दिएको भन्दै चर्को आलोचना भएको छ। अझ यसमा पनि दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध उजुरी नदिएको भन्दै अर्कै उजुरीकर्ताहरूले पनि खुलासा गर्दै प्रहरीमाथि गम्भीर प्रश्न उठाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एक गर्दै अर्को गर्दै सरकारले प्रतिशोध साधेको, राज्य सत्ता लागेको भन्ने आरोप पनि लागेको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेस नै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति आजित भएका छन्। यसैबीच यो सरकार चल्न सकेन, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्दै नेपाली काङ्ग्रेसका सांसदले प्रस्ताव राखेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले मुलुकलाई अगाडि बढाउन केही समय राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सांसदले वर्तमान सरकारलाई असफल भन्दै राष्ट्रिय सहमतिको सरकारको आवश्यकता औँलाएका हुन्। काङ्ग्रेसका सांसद वर्तमान गठबन्धन सरकार चल्न नसकेको भन्दै यस्तो आवश्यकता बताए। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै सांसद सञ्जय कुमार गौतमले मुलुकलाई अगाडि बढाउन केही समय राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताइएको छ। सांसद गौतमले शीर्ष नेताहरूलाई राष्ट्रिय सहमतिको पहल गर्न आग्रह गरेका छन्। राष्ट्रिय सहमति कायम गरेर केही निश्चित दूरीसँगै नहिँडे प्राप्त उपलब्धिहरू सङ्कटमा पर्न सक्ने आकलन उनले गर्न उनको भनाइरहेको छ। म शीर्षस्थान नेताहरूलाई राष्ट्रिय सहमति निर्माण गर्न आग्रह गर्दछु, टाउको जोड्न आग्रह गर्दछु। मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्दछु। उनले भने राष्ट्रिय सहमति निर्माण गरेर आगामी अथवा अगाडि बढ्न सक्छौँ, संविधान संशोधन गर्न सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले छानी छानी नेपाली काङ्ग्रेसका नेताहरूलाई जेल कोच्न थालेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। काङ्ग्रेसका नेताहरू लक्षित मुद्दाहरू धमाधम किन ओलीले अगाडि बढाइराखेका छन् त शेरबहादुर देउवाले नबुझेपछि यति बेला सरकार बचिरहेको कतिपयले टिप्पणी गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका विभिन्न काण्ड, ठगी र भ्रष्टाचारमा मुछिएका नेताहरूलाई चोख्याउने चालबाजी सरकारले देखाउन थालेको समेत खुलासा भएको छ। वर्षौं र महिनौंदेखि थाती रहेका मुद्दा धमाधम अगाडि बढाइँदै उनीहरूलाई चोख्याउने खेल सुरु भएको विश्लेषण भइरहेको पनि छ। कतिपयले के यो ओलीको चाल त होइन, काङ्ग्रेस सबै नेताहरूलाई जालमा पार्ने भन्ने पनि प्रश्न उठेको छ। तर यता सत्तारूढ दल मुख्य दल नेपाली काङ्ग्रेस एमाले भित्र अविश्वास र शङ्का उपशङ्का बढ्दै गएको समयमा नै प्राय काङ्ग्रेसका नेताहरू संलग्न भ्रष्टाचार काण्डको फाइल अगाडि बढाइएको छ। यसले दुईवटा कुराले सङ्केत गर्दछ। पहिलो, सत्ता र शक्तिको दुरुपयोग गर्दै ती नेताहरूलाई प्रक्रिया पुर्याएर चोख्याउने अर्थात् अदालतबाट सफाई दिन लगाउने। यसैबीच विषयमा, यही विषयमा, त्यही विषयमा यसैबीच भविष्यमा पुनः मुद्दा चलाउन पाइने छैन। अर्को, एमालेबाट प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले काङ्ग्रेसलाई साइजमा राख्न र त्रास देखाउनका लागि ती मुद्दा अगाडि बढाउन लागि हुन सक्छ। यसबारे स्पष्ट हुनका लागि अझै केही समय पर्खिनुपर्ने देखिएको छ। बिहिबार टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 व्यक्ति र दुई कम्पनी विरुद्ध मुद्दा दायर गरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रकरणको उक्त मुद्दा विशेष अदालतमा दायर गरेको हो। यसबारे केही वर्षदेखि नै अख्तियारले छानबिन गरिरहेको थियो र मुद्दा लम्ब्याउँदै आएको थियो। यसपटक काङ्ग्रेस सरकारमै भएका बेला उक्त मुद्दा अगाडि बढाइएको छ। विशेष अदालतका शाखा अधिकारी प्रकाश नारायण श्रेष्ठका अनुसार पूर्व मन्त्री मोहन बस्नेत सहित सेवानिवृत्त दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष लगायतका छन्। के दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई ठ्यान लगाउनको लागि यो निर्णय, यो रणनीति बुनेका छन् या दर्शक महानुभावहरू तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रेट चौथो पटक पनि हेर्न नसकिने, हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको छ। बन्दी प्रत्यक्षीकरण सम्बन्धी रेट हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेपछि यो सँगै दर्शक महानुभावहरू रवि लामिछानेको मुद्दा हेर्न नमिल्ने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा आज पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको छ। आज उक्त रिटको पेशी न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको छ। न्यायाधीश पोखरेलले सम्मिलित इजलासमा परेको मुद्दा यसअघि हेर्न पनि नमिल्नेमा भएको थियो। न्यायाधीश पोखरेलले अधिवक्ता हुँदा रवि लामिछानेका तर्फबाट अन्य मुद्दामा बहस गरेका थिए।